ल हेर्नुहोस् अवस्था, यस्तो नाजुक अवस्था तपाईँहरूलाई देखाउन गइरहेछौँ। हो, बाटो पुरै सफा गरेको देखिन्छ। अब यहाँ खाना खुवाउने अभियान पनि चलिरहेको छ। ल हेर्न सक्नुहुन्छ यति हिलो छ कि अब यो ठुलो जुत्ता लगाएर आउनुपर्छ। यो नानीको हेर्नु त यहाँ, यो नानी बाबुहरूको साह्रै सरकारले चाँडोभन्दा चाँडो सफा गर्नुपर्ने देखिएको छ है। ल हामी चाहिँ हिलो टेक्दै हिँडिरहेको अवस्था छ। ल खुट्टा धोएर आएको, अब हिलोमा चाहिँ यसरी हिँड्नु पर्यो नि, सेवा गर्नु पर्यो। ल यहाँबाट चाहिँ यहाँ, यहाँबाट चाहिँ यहाँ, ल अलिकति चाहिँ ल खाना चाहिँ यसरी बाँडिरहेको छ।
भाउजू जान लाग्नु भयो तपाईँ?
ल मिठो गरेर खानाको व्यवस्था गरिएको छ। ल यहाँ चाहिँ मगर सञ्चार राहत कोषबाट यसरी गरिएको छ खानाको व्यवस्था। तपाईँले हेर्न सक्नुहुन्छ खाना खाने अभियान, खुवाउने अभियान जारी छ। ल अब यहाँ यसरी हाम्रो साथीहरूले खाना खुवाउने अभियान यहाँ पनि अझ साह्रै यहाँ फोहोर, बाफ्रे बाफ्रे हेर्नुहोस् त यस्तो परिस्थिति। र सामूहिक खाना होइन सर? ल धेरै राम्रो यो। ल खाना चाहिँ यहाँ कतिजनालाई खुवाउने हो? छजनालाई पुग्छ खाना? ल आयोजक मगर समाजले चाहिँ यो चाहिँ खाना खुवाइरहेको देखिन्छ। ल धेरै राम्रो, यसरी खाना खुवाउने अभियान चाहिँ निरन्तर रूपमा उहाँले गरिरहनु भएको छ। यसरी खाना रेडी छ। कतिजनालाई पुग्छ दाजु यो यसरी? ए हजुर, हाम्रो तुलसी सर हुनुहुन्छ यहाँ समाजसेवी। हजुर स्वागत छ हजुरलाई। अनि तपाईँहरूले कतिजनालाई खाना खुवाइरहनु छ अहिले?
हामीले सुरुमा त 200 जनालाई खुवाएको हो।
हजुर
अनि त्यस दिन शनिबार बिहान अनि शनिबार बेलुका 500 जनालाई खुवायौँ। अनि त्यसपछि आइतबार बिहान बेलुका 500-500 1000 जनालाई खुवायौँ।
हजुर हजुर।
अनि त्यो खाना चाहिँ यहाँ अपुग भइसकेपछि हामी एकदम मान्छेहरूको त्यो अवस्थालाई चाहिँ मध्यनजर गर्दै हामीले यहाँ नै मेस चलाएर दैनिक 4000 जनालाई खाना खुवायौँ।
अहिले 4000 जनालाई खाएर सम्भवतः सबैभन्दा बढी चाहिँ यही मेस हो क्या हो?
हो, सबै प्रशासनबाट सबैबाट जानकारी प्राप्त रिपोर्ट अनुसार यो नै अहिलेसम्मको सबैभन्दा ठुलो मेस हो।
हजुर।
आजदेखि हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पनि अनुमति ल्याएर होइन, सबै पेपरहरू बनाएर होइन, अब हामीले अरू यो गर्नको लागि आधिकारिक रूपमा हामीले सरकारले पनि
कानुनी रूपमा आधिकारिक रूपमा तपाईँहरूलाई चाहिँ सरकारले पनि चाहिँ निकायले पनि सम्बन्धित सरकारी निकायले समन्वय गरेको अवस्था देखिन्छ।
समन्वय जिल्ला प्रशासन कार्यालय, वाडा कार्यालय लगायत सबैले चाहिँ समन्वयन गरिसक्नु भएको छ। उहाँहरूले हामीलाई सुरक्षाको व्यवस्था होइन, उहाँहरूको कुरा हो, अब उहाँहरूले सुरक्षा दिनुपर्ने कुराहरू सबै कुराहरू चाहिँ उहाँहरूले दिनुहुन्छ। अनि उहाँहरूले अब हामीलाई सहायता गरिराख्नु भएको छ। सरकारले पनि हामीलाई अहिले चाहिँ पछिल्लोचोटि यो यहाँ खाना खुवाउँदै गरेको कुराहरू चाहिँ धेरै भाइरल भएपछि उहाँहरूले पनि हामीलाई सहायता गर्नुभएको छ।
अब यो चाहिँ अब एकदमै महत्त्वपूर्ण हो। तपाईँहरूको खाना चाहिँ यही नै हो?
हो, यही हो, यही हो, यही हो।
यही हो खाना। यो चाहिँ भनेपछि कति डब्बा तपाईँहरूले चाहिँ अहिले खाना चाहिँ यो पकाइरहनु भएको छ? कतिवटा डब्बामा?
बिहान 7वटा बोरा पकाएको, अहिले 7वटा बोरा पकाएर ल्याएका छौँ।
हजुर
बिहानको खाना लगभग सबै सिद्धिसकेको थियो। अब यो बेलुकाको खाना हामीले तयार गरेर ल्याइसकेको छौँ।
हजुर।
अब यो हाम्रो रातिसम्म यो बेस चल्छ। अब उहाँहरू काम गरेर आफ्नो घरहरू सफा गर्नु जानुभएको मान्छेहरू सबै अब आउने बेला हुँदैछ। अलिक साँझ पर्दै गएपछि उहाँहरू आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ अनि त्यसपछि अब एकछिनपछि चाहिँ अलिक ठुलो धेरै लामो भिडभाड यहाँ जम्मा हुन्छ।
हजुर।
अब यहाँ अस्तव्यस्तै छ अहिले तपाईँको।
त हजुर, तपाईँहरूले विशेष गरेर के के खुवाइरहनु भएको छ उहाँहरूलाई?
दाल भात तरकारी मात्रै हामीले खुवाउने, साधारण दाल भात तरकारी हो बाँच्नको लागि।
साधारण रूपमा चाहिँ होइन, बाँच्नको लागि जुन आवश्यक छ ती गरिरहनु भएको छ।
हजुर।
अहिले चाहिँ अब सरकारबाट र सामाजिक अभियन्ताहरूबाट चाहिँ कस्तो साथ सहयोग तपाईँहरूले पाइरहनु भएको छ?
विभिन्न सङ्घ संस्थाहरूले हामीलाई अहिले सपोर्ट गरिराख्नु भएको छ। यहाँ स्थानीय यहाँको टोल समितिले पनि हामीलाई एकदम सहायता गरिराख्नु भएको छ।
हजुर।
अब सबैतिरबाट अहिले हामीलाई राम्रो सहायता भइरहेको छ।
अनि यो दैनिक रूपमा तपाईँहरूलाई यो खाना खुवाउनलाई के कति चाहिँ खर्च पानी चाहिँ आउने रहेछ
हाम्रो यो एक लाखभन्दा माथिको खर्च आउँछ दिनमा, 1 लाखभन्दा माथिको, बिहान बेलुका त्योभन्दा धेरै माथि आउँछ।
दिनमा, बिहान बेलुकाको खानाको लागि?
1 लाखभन्दा माथिको खर्च छ। हामीले पानीमा मात्रै 15,000 जति खर्च भएको थियो, तर हामीले पानी अहिले ल्याउन सकेका छैनौँ। अनि त्यसपछि अब आजदेखि हाम्रो यो यहाँ बाढीले फेरि बिहानको पानीले चाहिँ यहाँ डुबाएको कारणले गर्दाखेरि हामीले आज यो माथि चाबेलबाट पार्टी प्यालेसबाट चाहिँ फेरि खाना पकाएर ल्याउनु परेको छ। अनि हामीलाई गाडी भाडा ढुवानीमा पनि त्यहाँ थप खर्चहरू भइरहेको छ। त्यसले गर्दाखेरि
भनेपछि पहिला पहिला तपाईँहरूले यहीँ खाना बनाउनुहुन्थ्यो यो एरियामा?
यहीँ नै खाना बनाउँथ्यौँ हामीले। यो एरियामा यहीँ हो हामीले खाना बनाउने। अहिले यो टेन्टहरू हटाएर अहिले हामीले चाहिँ अब यो ठाउँलाई हामीले खाली गर्दैछौँ।
हजुर।
अहिले चाहिँ
ए किन यो चाहिँ के हो?
यो बाढी बिहान पानी परेकोले गर्दा यो पुरै डुबेर हाम्रो 20-25 बोरा चामल चाहिँ यहाँ खेर गयो, नोक्सान भयो बुझेर।
ए फेरि पानी आयो
पानी आएर पानीले यहाँ चाहिँ भरियो, यो ठाउँ भरियो। ठाउँ भरिएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँबाट हटाउनु परेको र अहिले नवदुर्गा पार्टी प्यालेस चाबेलबाट चाहिँ हामीले त्यहाँबाट चाहिँ खाना बनाएर ल्याइरहेछौँ।
चाबेलबाट चाहिँ, त्यहाँबाट चाहिँ तपाईँहरूले खानाको पकाएर यहाँ ल्याउनु भएको छ।
हजुर,
कतिजना तपाईँहरूसँग अहिले भोलिन्टियर काम गरिरहनु भएको छ?
हामीसँग प्रशस्त हुनुहुन्छ। हामी यो विभिन्न सङ्घ संस्थाहरू जोडिनु भएको छ, उहाँहरूको पनि भोलिन्टियर्स आउनुहुन्छ।
आज चाहिँ तपाईँहरूको यो मगर समाज संसार रहेछ।
भोलिन्टियर्सको होइन, यो यस्तो आज पनि 3-4 यो यस्तो छ, एउटै समूहले यहाँ खाना खुवाउन सक्दैन, किनकि यहाँ धेरै ठुलो बजेट छ।
हो।
हामीलाई यहाँ दिनमै 3-4वटा 4-5वटा संस्थाहरू यसरी जोडिनुहुन्छ है।
ए भनेपछि आजको यो बेलुकाको समय चाहिँ
अब यो एकछिनको लागि, यो एकछिनको लागि हो यो होइन, त्यसपछि अर्को अर्को ग्रुप आउनुहुन्छ। त्यसरी यो एउटै संस्थाले यहाँ सम्भव छैन।
ए एउटा संस्थाले गर्न सकिन्न।
4000 जनालाई खुवाउनु भनेको एउटै संस्थाले सम्भव छैन, सक्दैन। त्यो अलिक धेरै हुन्छ, यो यत्रो नलगा यार।
ल यसरी दर्शकहरू हामीले हेऱ्यौँ, यहाँ खाना चाहिँ सानो बालबालिकाले 4000 मानिसहरूले खाना खाइरहनु भएको छ। यहाँ डोजर पनि छ। यसरी उहाँहरूको यो भोक मेट्ने अभियानमा चाहिँ छ हुनु चाहिँ निरन्तर रूपमा भइरहेको छ भने तपाईँहरूले चाहिँ बेहाल छ। यो भाइ बिचरा के भयो तपाईँको?
मेरो त आमा चाहिँ श्रीमती पनि यहीँबाट बगाएर सर घाइते छ अहिले।
श्रीमती खोइ कहाँ हुनुहुन्छ?
ऊ उता अगाडि छ, उता राखिरहेको छ सर।
कसरी बगायो उहाँलाई?
यहीँ बसिरहनु भएको थियो हजुर।
यहीँ बसिरहनु भएको थियो।
अनि ठुलो बाढी आएछ एकैचोटि सर, अनि उयो पर्खाल ढलेर अनि एकजना मृत्यु हुनुभयो आमा चाहिँ, घरबेटी आमा चाहिँ मृत्यु हुनुभयो हजुर।
ए अघि नै हामीले सुन्यौँ। हो भनेपछि त्यो उहाँ र आमा र तपाईँको श्रीमती सँगै बस्नुहुन्थ्यो हो?
श्रीमती हजुर। हामी एउटै घरमा बस्ने, हाम्रो घरबेटीलाई चाहिँ बगाएर अहिलेसम्म के अरे विष्णुमाया ऊ होइन दाइ, परिवार बिक हजुर
आमाको नाम के हो? विष्णुमाया टिका हुनुहुन्थ्यो। उहाँलाई चाहिँ अलिक बेपत्ता हुनुहुन्छ, उहाँको लास पाएको छैन, परिवार हुनुहुन्छ है।
छैन परिवार हजुर।
ल उहाँको भन्छ तपाईँको श्रीमतीलाई चाहिँ के भयो?
श्रीमती अब घाइते हुनुभएको छ, अब औषधि चोट यस्तो छातीहरूमा टाउकोहरूमा त्यस्तो लागेको छ।
के केमा चोट लाग्यो? बगाउँदै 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 लर।
हजुर हजुरको तरकारी बजारको यो हाम्रो गेट छ नि हजुरको, यो बल्खु तरकारी बजारको सर, त्यहाँनिर चाहिँ हजुरको त्यहाँनिर गएर अनि साथीहरूले चाहिँ उद्धार गरिदिनु भएछ।
हजुर हजुर। त्यो उहाँ तपाईँको श्रीमती चाहिँ बच्नुभयो। यदि उहाँले उद्धार नगरेको अहिले चाहिँ उहाँकै मम्मी हो त?
ऊ उहाँकै मम्मी हो हजुर,
तपाईँको मम्मी चाहिँ हुनुभएको हो?
बगाउनु भएको हजुर। उयो यही वाल ढलेर
यहीँबाट हो क्या सँगै हजुर।
यही वालबाट
उयो यहाँनिर।
ऊ यो अगाडिको हजुर
यो वाल भत्कियो होइन? यो वाल भत्केर अनि मम्मी हजुरको अहिले के चाहिँ
छैन, अब हामीले यहाँदेखि यहाँबाट बगाएकोदेखि हामीले दक्षिणकालीसम्म सबै खोज्यौँ, सबै पुलिस चौकी सबैतिर इन्फर्म दिएर पनि खोज्यौँ, काहीँ केही त उयो केटा मान्छेको मात्र लास भेट्यो।
पाइएन?
टिचिङ हस्पिटलमा गएर नि हेऱ्यौँ, सबै केटै केटाहरूको।
कतिजना रहेछन् त्यहाँ बगाएको लासहरू चाहिँ?
त्यहाँनिर 10जना, लगभग 10जना जति थियो होला।
10जना थियो। त्यसमा तपाईँले आफ्नो मम्मी खोज्ने प्रयास गर्नुभयो?
गर्नु
गरेको त्यहाँनिर सबै केटा मान्छेहरू मात्र रहेछ। अनि आज हामी उता एकलट अब सबभन्दा अब लास्ट अप्सन भनेको हेटौडा हो नि त। अनि आज हेटौडा जाने भनेर निस्केको, दक्षिणकालीबाट उता बाटै छैन,
हजुर हजुर।
बाटै छैन।
ठुलो पानी परेकाले बाटो चाहिँ भत्काएको अवस्था छ।
पहिरोहरू झरेर बाटै छैन।
प्रहरीले पनि खोजिरहेको छ कि के? तपाईँलाई चाहिँ के छ जानकारी?
प्रहरीहरूले नि खोजिराख्नु भनिराख्नु भएको थियो। अनि हामी उहाँ दक्षिणकाली गएर होइन, दक्षिणकाली गएर त्यहाँ चौकीमा उयो गरेर अनि उता हेटौडाको पुलिसलाई कल गरेर सम्पर्क गरेर अनि सोध्यौँ, अनि हुन्छ यस्तो यस्तो फेला पऱ्यो भने तपाईँहरूलाई सम्पर्क गर्छु भनेर भन्नुभएको।
आमा कति वर्ष हुन्थ्यो हजुरको?
61 62 62।
त्यही हो, 62 पुग्नु
भनेपछि तपाईँहरूको परिवारमा त को को हुनुहुन्थ्यो हजुरको? को को हुनुहुन्छ अहिले चाहिँ?
बाबा हुनुहुन्छ, बाबा मम्मी दाई दिदीहरू हुनुहुन्छ।
सपरिवार हुनुहुन्थ्यो। अनि बाढी आएपछि उहाँ तपाईँहरू निस्केर यता आउनुभयो,
हामी निस्किन पाएन।
उहाँहरू पनि
तपाईँहरू निस्किन पाउनु भएन?
हामी छानामाथि बसिरहेको थियौँ, निस्किनै पाएको थिएन। रेस्क्यु टिमहरूलाई नि बोलाएको, अब यतै मात्र लिएर गइराख्नु भएको थियो, भ्याएन उनीहरूले पनि। अनि हामी चाहिँ छाना छानामाथि चढेर आएर अनि यहाँ घरमा बसेको, यो 3 तला छ नि त यो घर, अनि त्यहाँ यहीँ बसेको।
यो तिन तला, यो पछाडि घर।
अनि त्यसपछि खोला सुकेपछि मात्र निस्केको हामी चाहिँ।
अनि त्यो बेलामा तपाईँले आमा बगाएको देख्नुभयो त्यहाँबाट?
देखिनँ।
देख्नु भएन है, थाहै भएन।
थाहै पाउनु
यो पर्खा लडेको
पर्खाल लड्दाखेरि चाहिँ बुवा पनि सँगै हुनुहुन्थ्यो। बुवालाई चाहिँ पर्खालले थिच्यो, बगाउनु भएन।
चोट लाग्यो उहाँलाई?
मम्मी जे होस् हिँड्न अलिक गाह्रो हुन्छ, अनि मम्मीलाई चाहिँ बगायो।
हजुर। ल, तपाईँको मम्मी यो चाँडै भेटोस् भन्ने हामी चाहिँ सम्पूर्ण महानुभावहरूलाई गर्छ। तपाईँको मम्मीको फोटो केही छ अहिले देखाउन मिल्ने? देखाउनुहोस् त कस्तो हुनुहुन्थ्यो मम्मी।
देखाइदिनु।
आदरणीय दर्शकहरू, यस्तो ब्ल्याङ्केट समाउनु नानी, मम्मीको फोटो हामी हेर्नेछौँ।
ऊ उहाँ नै हो,
यो मम्मीको फोटो,
यहाँ देखाउँदा क्यामेरामा देखाउनुहोस् त यसरी। यो चाहिँ उहाँ नै हुनुहुन्छ मम्मी हजुर उहाँको। आदरणीय दर्शकहरू, उहाँले चाहिँ आफ्नो मम्मी गुमाउनु भएको छ।
अनि यो चाहिँ कालीमाटीमा हामीले निवेदन दिएको थियौँ, अनि उहाँहरूले नि अनि सबै ठाउँमा भनिदिनु भएको छ।
हजुर
यो पेपर चाहिँ, यो चाहिँ कालीमाटीमा निवेदन दिएको हो।
हजुर हजुर
अब उनीहरूले नि खोज्न त खोजिराख्नु भएको, तर भेटाएको छैन अहिलेसम्म चाहिँ।
हजुर। ल, चाँडै भेटाओस् भनेर हामी सबैलाई इन्फर्म गर्छौँ। ल ल, Thank you so much.
हस्, धन्यवाद।
ल दर्शकहरू हेर्न सक्नुहुन्छ।
यो उमा चामलिङले चाहिँ उमा चामलिङलाई क्वेसन चाहिँ किन आउनुभयो, के के साइड गर्नु लाग्नुभयो यहाँ?
हजुर,
उमा चामलिङ भाइरल हो नि त। हजुर, भिडियो चल्छ कि हजुर।
खोइ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? खोइ बोलाउनु त।
तपाईँ जानु, तपाईँ जानु न।
सुन्नु सर, के कुरो बोल्नु पाउँछ होला?
हजुर, ल बोल्नुहोस् न।
ल बोल्नुहोस् भाइ, तपाईँको के छ समस्या? ल नमस्कार, तपाईँको नाम के अरे?
नमस्कार हजुर, म चाहिँ हेमन्त सुनुवार है, हेमन्त सुनुवार।
ल भन्नुहोस् त के छ समस्या?
मेरो ओखलढुङ्गा होइन, तर हाम्रो चाहिँ सिलिन्डरदेखि लिएर लत्ता कत्ता कपडा जम्मै बिहाल छ होइन।
हजुर,
अब अहिले यहाँ रोडमा सुताइ भइरहेछ होइन।
हजुर,
अनि त्यसको लागि चाहिँ अब हाम्रो फेरि सुत्केरी पनि छ तपाईँको है।
तपाईँको श्रीमती?
तपाईँहरू चाहिँ त्यसको लागि केही सहयोग गर्नु पऱ्यो है।
ओहो, ल यता आउनु, यता बोल्दै जानु, बोल्दै जानु।
अनि त्यसको लागि केही सहयोग गर्नु पऱ्यो। मेरो 2-3 महिनाको सुत्केरी छ है।
सानो बच्चा छ हुनुहुन्छ?
हजुर, दुईवटा छोरा छ, एउटा 4 वर्षको छ, एउटा
नानी कहाँ छ तपाईँ? खोइ यो श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती यहाँ हुनुहुन्छ।
कहाँनिर? यहीँ ल्याउनुहुन्छ?
यहीँ हुनुहुन्छ।
ल ल ल, देखाउनु त कस्तो हुनुहुन्छ। आदरणीय दर्शकहरू, उहाँको श्रीमतीको चाहिँ हालत बेहाल छ भन्ने कुरा हामी थाहा पायौँ। ल के छ उहाँको समस्या, ल बताउनुहोस् त।
अब हामीलाई चाहिँ अब यसो ओढ्ने ओछ्याउने होइन, त्यो व्यवस्था हुनु पऱ्यो, त्यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि बच्चाको लागि यो डाइपरदेखि लिएर लुगा खानेकुरा कस्तो छ समस्या?
हजुर, केही छैन सर तपाईँको, अहिले यही बाँडेको भरमा मात्रै हो हाम्रो।
कुन हो तपाईँको नानी?
उहाँ हुनुहुन्छ।
उहाँ सानो नानी।
हजुर,
ल ल, यदि त कसैले यदि उहाँलाई सहायता गर्न चाहनुहुन्छ भने हाम्रो भाइलाई तपाईँले सम्पर्क गर्नुहोस्। तपाईँको नम्बर भन्नुहोस् त।
97 61 87 93 05।
हजुर, ल सिधै उहाँ भाइलाई तपाईँले यो सानो नानीलाई यदि सहायता गर्न चाहनुहुन्छ भने उहाँकोले अहिले भन्नुभएको नम्बरमा तपाईँले सिधै सम्पर्क गरेर उहाँलाई सहायता गर्न सक्नुहुन्छ।
हस्।
तपाईँको अरू पनि बच्चा छन्?
अरू अर्को ठुलो छोरो छ, ठुलो चाहिँ उता आफन्तको पठाएको छु, उसको मामा घरमा पठाएको छु मैले।
हजुर
अहिले यहाँ राख्न समाधान नभएर उहाँ चाहिँ अब कस्तो हो भने अब उहाँ अब मलाई अब म पनि कसरी बसेको छ भनेर उहाँ पनि अहिले उहाँ पनि आइरहनु भएको छ, उहाँ पनि खानासाना खानु भएको छैन होइन।
हजुर।
त्यस्तो टेन्सनमा भएर उहाँ पनि यसो मिसेसको पनि गरेर आउनु भएको छ उहाँ चाहिँ होइन।
ए तपाईँ के काम गर्नुहुन्छ हजुर?
हजुर, म यो मन्दिरमा फलफुल बोक्ने काम गर्छु म चाहिँ।
मान्छे यहीँ यहीँ बाहिर बोल्ने काम गर्नु।
हजुर हजुर, भारी बोक्ने काम गर्छु म चाहिँ। हजुर हजुर, यस, हस्, ओके, हस् सर।
ल thank you भाइ, तपाईँलाई कतिजनाले सम्पर्क गर्न सक्नुहुन्छ है। हस् धन्यवाद। दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ धेरै नै मुस्किल अवस्था छ। यहाँ खाना बाँडिँदैछ। यहाँ खानाको लागि ठुलो लाइन पनि रहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। भोग मेट्ने काम भइरहेको छ। यहाँ हाम्रो दाजुहरू पनि खाना खाइरहनु भएको छ। यस्तो अवस्था छ चाहिँ खानाको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। हामी अलिकति अगाडि जानेछौँ। खाना कस्तो छ भाइ? भाइ
राम्रो छ दाइ।
अनि तपाईँको के के बगायो?
बाख्रालाई बगाएको।
सबै बगायो।
हजुर।
सबै बगाएको कारणले तपाईँहरू यहाँ अहिले चाहिँ यो खाना खानालाई बाध्य हुनुहुन्छ होइन?
हजुर।
घरमा पकाउने अवस्था छैन, केही पनि छैन।
छैन हजुर, केही पनि छैन हजुर।
यही खाना खाएर चाहिँ जीविकोपार्जन अहिले चाहिँ गरिरहनु भएको देखिन्छ होइन?
हजुर।
तपाईँहरू के काम गर्नुहुन्छ?
फ्रुट बेच्ने हजुर हामी।
फ्रुट बेच्ने हो, तर अब साइकल बगायो बगाएन?
हजुर। भगायो।
साइकल पनि बगायो, ज्यान चाहिँ केही भएन।
भगायो। भएन त।
ल, यसरी चाहिँ उहाँहरूले चाहिँ खाना चाहिँ खाइरहनु भएको छ। यहाँ उहाँहरूले बनाउने खाना यहीँ नै हो। विभिन्न सङ्घ संस्थाहरूले चाहिँ खाना पकाउने काम उहाँहरूले गरिरहनु भएको छ। तपाईँहरूलाई अलिकति अगाडि देखाउँ। आदरणीय दर्शकहरू, यहीँ सानो बाबु, बाबु खाना कस्तो छ?
मिठो छ।
घरमा पाक्दैन खाना? सबै बगायो। तिमीले देख्यौ? देख्यौ यो बाढीले घरको बगाएको देख्यौ? सबै देख्यौ है। ल, कति वर्ष भयो तिमी?
10।
10 वर्ष। के नाम हो?
जोएल।
हजुर?
जोएल।
ल, जोएल बाबुले यति मिठो प्रकारले खानुभएको छ। उहाँको सम्पूर्ण सामान केही छैन घरमा?
छ।
के के छ?
ग्यासहरू छ।
ग्यासहरू छ, तर पकाउने अवस्था छैन, चामल छैन, भिजायो चामल, अरू केही पनि छैन है। तपाईँ के तिमी कहाँनिर बस्छौ?
माथि।
माथि बस्नुहुन्छ है। ल, आदरणीय दर्शकहरू, उहाँ भाइको सानो बाबुको अवस्था पनि हामीले देखिसक्यौँ। एकदमै दुःखदायी अवस्था छ। परिस्थिति हेर्नुहोस्, यस्तो प्रकारले यहाँ प्रकारले हिलै हिलो रहेको छ। हिलोको बावजुद पनि मानिसहरू भोक मेटाउनलाई खाना गर्नलाई आइरहनु भएको छ। यस्तो अवस्था छ हेर्नुहोस् दर्शकहरू, पुरै हिलो हेर्नुहोस्। अब यहाँ जाने अवस्था पनि साह्रै मुस्किल छ, गम्भीर छ। ओ, यो भाइले अब गीत गाउँदै पनि छ। यो भाइसँग हामी कुरा गर्छौँ। तिम्रो नाम के छ?
मेरो नाम उस्मान।
खाना खायो तिमीले? यो कस्तो छ खाना?
खायो। मिठो छ।
अनि त्यो नबचाउ एकछिन। अनि तिमी कति वर्ष भयो?
म 12।
12 वर्ष। पढ्छ पढ्दैन तिमी?
पढ्दैन।
किन?
ए यस्तै पैसा ऐसा नभएर हो क्या, बाढी आएर सब बगायो, अब सब पैसा सैसा बित्यो।
बाढीभन्दा अगाडि पढ्थ्यौ होइन? अहिले पढ्दैनौ?
बाढीभन्दा अगाडि पढ्थ्यो, अहिले पढ्दैन।
अहिले पढ्दैन होइन?
हजुर।
ल, अनिखेर त तिमीले यो बाढी देख्यौ, कत्रो थियो?
ऊ त ठुलै त त्यो दुई तला घरको त आधी आधी थियो।
दुई तला आएको थियो है। अनि तिमीले चाहिँ कसरी थाहा पायौ? तिमीले चाहिँ यो चाहिँ बाढी आयो भनेर कसरी थाहा पायौ?
त्यो
मम्मीले भन्नुभयो?
हजुर,
ड्याडीले मम्मीले भन्नुभयो, कसले भन्नुभयो?
मम्मीले भनेको।
मम्मीले भन्यो।
अनि हामी सुतिरहेको थियो, फेरि मम्मीले भन्यो बाढी आयो अनि हाम्रो सिँढीसम्म आइसकेको रहेछ।
त्यसपछि
फेरि लास्ट माथि गर्दै गर्दै हाम्रो ऊ त्यो घरसम्म आइसक्यो। अनि हामी पछाडिको त्यो छाना भाँतेर उताबाट भागेको।
यो घर फुटाउने थियो तिमी?
हजुर।
ओ, कुन चाहिँ घर कुन चाहिँ हो?
माथिको त्यो फुटाएर निस्केछ।
ए, माथिको त्यो छ नि त्यो, लो ल त्यो
हामीहरू त्यसै बस्छु, सबैजना त्यसै बस्छु।
सबैजना।
यत्रो पानी आएको थियो, यत्रो पानी, बाबा रे बाबा।
त्यो बिल्डिङ छुन आँटेको थियो,
यो बिल्डिङ छुएको थियो, यो
छुन आँटेको थियो।
ओहो, यो बिल्डिङ छुन आएको थियो।
बिल्डिङ छुएको थियो। हामीले जस्ता फुटाएर बाहिर फुटाएर निस्केछु माथिबाट।
तल्लो तल छोएको भनौँ न,
हो, नाउमा निक्ल्यो कार्मिकहरू।
अनिखेर अनि तपाईँहरू कसरी बच्नुभयो त?
आर्मी आएर नाउमा निकालेको, नाउमा।
छानाबाट हामी त्यहाँ पुग्यो।
डुङ्गाबाट डुङ्गा।
डुङ्गाबाट? यहाँ डुङ्गा चलेको थियो होइन?
हो, नाउमा निकालेको, त्यो घरमा राखेको, त्यो घरमा राखेको, झ्यालबाट छिराएको।
मतलब हजुर। ओहो, यहाँबाट?
यहाँबाट त्यो मुनिबाट घरबाट नाउमा राखेको, कानमा बोकी बोकी त्यसमा राख्यो, त्यसबाट फेरि बोकेर त्यसमा राखेको त्यो घरमा।
हजुर, आर्मीहरूले।
हो, आर्मीहरू
अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
हामी सबैजना त्यही भित्र थियो, सबैजना
सबैजना सबैजना हो, यो बाबुदेखि तपाईँ उहाँ
सबै
सब सब सब
सबै त्यही
सबैजना।
काखको बच्चाहरू सबै, ठुलो मान्छे सानो सबै निस्क्यो त्यसैमा।
माथि हजुर। पाँचवटा बच्चा माउ,
पानी परिरहेको थियो, भिजिरहेको थियो, कामिरहेको थियो बच्चाहरू।
अनि तपाईँहरू अनि बच्चाहरू कामिरहेको थियो है?
हाम्रो बच्चाहरू त्यो
ऊ बच्चाहरू
हजुर।
आर्मीले बोलायो, फोन गरेर बोलाएको,
हामीहरू कामिरहेको थियो।
अनि आयो।
आयो, जेलो लायो, हेऱ्यो, तब गयो त नाउँ लिएर आयो।
ए ल, अनिखेर बल्ल बल्ल बाँच्यो।
अनि हामी बल्ल बल्ल पच्यो।
अहिलेसम्म यस्तो देख्नु भएको थियो?
कहिले पनि देखेको थिएन,
आएन, थिएन।
अहिलेसम्म यस्तो देख्नु भएको थिएन है?
कहिले पनि देखेको छैन।
चारजनाको मेरो छोराहरू बचाएको छ। यो घरपट्टिको माथिबाट निकालेको, यो घरको
त्यहाँ जस्ता फुटाले
ए, यहाँ पनि थुनिएको थियो मान्छेहरू।
चारजना पाँचजना माथिबाट झिकेको
किन भन्दाखेरि मान्छेहरू अब त्यो रातको समय थियो, सुतिरहेको थियो, थाहै भएन कतिलाई होइन?
हो।
मस्त निन्द्रामा थियो नि त।
निन्द्रा बसेर 1:30 बजे पानी छिर्यो घरमा,
अनि तपाईँहरूले चाहिँ कसरी थाहा पायो तपाईँहरू मस्त?
अब उठ्यो न, अब टोइलेट जानलाई उठ्यो, हेर त पुरै डुबेछ, कसरी निस्किने, कसरी
ल राख राख। ओइ मलाई याद गर है।
हल्ला भइहाल्छ नि त, पानी
निस्किने?
ओहो,
छिर्ने बित्तिकै हल्ला भइहाल्छ नि।
अनि उ त्यो घरमा पनि छिर्दाखेरि अब म पछाडिबाट यस्तै पल्थेँ, त्यहाँबाट छिरेर अनि मम्मीहरूलाई बचाएर सबलाई झिकालेको, यो घरबाट त्यहाँ सारेर त्यहाँबाट बाहिर निकालेको पछाडिबाट, अनि उताबाट आएर अनि उता घरबाट नुहाउन लगेको।
झ्याल परेछ यति यति पानी छ बाबा बाबा, कहिले नै हेरेको पानी त्यत्रो पानी आएको।
अहिलेसम्म हेर्नुभएको थिएन यस्तो पानी।
दुई तला डुब्यो, एक तला
बाबा रे बाबा, के हेर्नु,
ल भाइले कस्तो देख्नुभयो त्यो समयले, कसरी सम्झिनुहुन्छ?
यो त हेरेन बाबु मेरो, हेरेन, यो त भर्खर बाहिरबाट
यो हेरेन,
त्यसो भोलिपल्ट आएको
आएको,
ए भोलिपल्ट आयो उसले त्यस्तो चाहिँ देखेन।
देखेन पानी सुखे थियो।
ल सुकेको थियो भने तपाईँले चाहिँ
भिडियोहरू बनाएको, भिडियोहरू हेरेको पुरै छाना मात्र देख्ने,
घरमा हेर्नु, घरमा त यति हिलो छ, जाने मन लाग्दैन, कहाँ फकाउने कहाँ खाने के गर्ने।
हो खाना अहिले यहाँ बाँडे कस्तो छ खाना यहाँको?
बाँटिरहेको छ, त्यो खाइरहेको छु दाइ।
खाना राम्रो छ।
अब त्यो भोलिदेखि त्यो पनि बन्द हुन्छ, कहाँ खाने कहाँ बस्ने, चुलोहरू सबै फुटेछ, सबै डुब्यो, लुगाहरू सुकाउँदै सुकाउँदै सबै अचम्म भएको छु।
त यहीँ थिएन भन्दैन त के कुरा।
ल दर्शकहरू, हामी अलि अगाडि पनि जाउँ होला, उहाँहरूको कुरा सुनियो। उहाँहरूलाई यदि सहायता गर्न चाहनुहुन्छ भने यहाँ तपाईँहरूले आएर उहाँहरूलाई सहायता सहयोग गर्न सकिन्छ। अलिकति अगाडि जाउँ, त्यसपछि हामी फर्क्यौँला होइन। हिलो त लास्टै हिलो छ होइन। अब खाना खाने मान्छेहरू पनि धेरै आएको देखिन्छ। वा रात पनि परेको छ, अझै अगाडि पनि जानलाई हामीलाई मन थियो। यस्तो अवस्था छ यहाँ, हेर्नुहोस् त यसरी।
केही पनि हुँदैन। हिजो स्कुल आउनु पर्दैन थियो, राम्रोसँगले किनिदिनु भएको।
ओ नानी, तिमीहरू स्कुल गयो गएन?
गएँ।
गयो। किताब कापी तिमीहरूको के छ, राम्रै छ स्कुल
उसको चाहिँ भिजायो, उसको पनि भिजायो, मेरो चाहिँ छ।
तिम्रो छ है? कुन स्कुल पढ्छ तिमीहरू?
ललितपुर माध्यमिक विद्यालय लगन खेल।
कहाँनिर छ यो लगाउने? यहाँबाट कसरी जान्छ तिमीहरू?
भ्यान आउँछ।
भ्यानमा
बिहान आउँछ, त्यसमा गयो। तिमीहरूको चाहिँ सबै बच्यो, उसको चाहिँ बचेन,
उसको पनि केही पनि बचेन, उसको पनि केही बचेन।
सबै गयो।
गयो।
अब के गर्ने त नानी? किन्ने, अब किन्नुपर्छ है।
हो।
ल अनिखेर तिमीहरूले के घरमा खाना पाक्छ पाक्दैन तिमीहरूको?
पाक्दैन।
पाक्दैन, सबै भिजा छ।
पाक्दैन।
चामल ग्यास बगायो बगाएन?
बगायो।
ग्यास बगायो। अरू के के बगायो भन त?
चामल, ग्यास, किताब, ड्रेस, ब्याग सबै बगायो।
सबै बगायो है। घरमा अरू के के छ अब बाँकी चाहिँ छ के बाँकी?
छ अलिअलि।
छ, अलिअलि मात्र छ।
अलिअलि छ है, तर त्यसले चाहिँ अब पकाउने अवस्था छैन। अब अनिखेर तिमीहरूलाई जाडो भएको छैन अहिले?
छैन।
छैन।
छैन। ल खाना खाने हिँडेको? खाना खाने हिँडे हो?
होइन, साथीहरूसँग।
साथीहरूसित खायौँ।
खाना खायो उति खायो त्यो पर खायो है। ल तिमीहरूको नाम भन त के के हो?
पवित्र, देव्यानी, सानो।
ल ल है त, बिस्तारै जाऊ ल। ल यसरी चाहिँ हेर्न सक्छ। अब रात परेको अवस्था पनि छ। अब हामी फर्कौँ त्यसो भए। अब भोलितिर हामी यतातिर आएर चाहिँ कस्तो अवस्था छ भनेर गर्छौँ, हेर्छौँ। यहाँ पनि पुरै सामान पसलहरूको अवस्था दयनीय नै छ। कताबाट जाने त अब? यिनीहरू त फुत्त फुत्त यसरी नै जाउँ हामी पनि। ल यस्तो अवस्था छ बल्खुको अवस्था।
च्यानलको लागि हो, युट्युब च्यानलको लागि।
दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, यो अवस्था सिर्जना भएको छ। अब यहाँ चाहिँ तपाईँहरूले पुरै हिलै हिलो रहेको छ। यता पनि ठाउँ रहेछ। यसरी निस्कियो। अब यहाँ खाना खुवाउने र धेरै मानिसहरूले राहत पनि दिएको छन्। अब 6-7 हजार मानिसलाई व्यवस्थापन गर्नु भनेको चान्चुने कुरो होइन, यो साह्रै मुस्किल कुरो हो। कसरी राहत बाँड्ने, कुन प्रणालीमा बाँड्ने भन्ने कुरो पनि धेरै कुरो हुनसक्छ। तपाईँहरूले यदि खानामा सपोर्ट गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले यस खानाको अभियानमा चाहिँ तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। पुरै यस्तो अवस्था छ, रात परिसक्यो, साँझको समय छ, हिलै हिलो छ, हेर्न सक्नुहुन्छ। डोजर प्रयोग गरिएको छ। घरबाट झिक्ने अवस्था मुस्किल पनि पर्ला। यसरी छ। खानाको व्यवस्था पाकिरहेको छ, पाकिसकेको छ खाना चाहिँ। र उहाँहरूले चाहिँ यसरी खाना खानको लागि सकियो होइन? सकियो होइन भाइ?
सकियो सकियो, सकिन लाग्छ, खाँदै खाँदै।
ल खाँदै पनि छ, भाँडामा सकियो पनि। ल यस्तो छ। अब खाना हेर्न सक्नुहुन्छ। अब अर्को लट आउने हो, अर्को लट आउने हो। हजुर
अब यही बाँकी छ सर।
यो बाँकी छ कति छ देखाउनुहोस् त। पुग्छ मान्छेहरूलाई? पुग्छ त? ल पुग्छ। अब यो खाना पनि अब तयारीको अवस्थामा छ। अब
मेरो एकजना मिसेस खेदिनु मिल्छ?
होइन, अघि खिची होइन त?
मिसेसको छैन, उता हुनुहुन्छ।
खोइ कहाँ हुनुहुन्छ उहाँ? ल आउनुहोस् त। उहाँको श्रीमतीको विषयमा पनि हामी खिच्दैछौँ। उहाँको श्रीमती साह्रै दुःखमा हुनुहुन्छ।
आउँछु भनेर।
हेरौँ चाहिँ बगाएको उहाँको श्रीमतीलाई। अनि सानो हामी कुराकानी गर्नेछौँ उहाँको श्रीमतीसँग, कसरी बगायो, के भयो, रात परेको अवस्था छ।
साबुन ल्याइदियो क्या अहिले।
ल उहाँ हो बगाएको मान्छे? ए के छ तपाईँको नाम के हो?
कमला मगर।
कमला मगर। तपाईँले चाहिँ कसरी बगायो? तपाईँलाई बगाएर ऊ परसम्म पुर्यायो भन्ने कुरो आयो, भन्नुहोस् त।
यहाँबाट बगेर गएको थिएँ, अनि म होसमै थिएन, हस्पिटल गएर होसमा आएको।
हजुर। ए
सन्तोष दाइले बचाइदिनु भएको मलाई दाइले।
सन्तोष भाइले। ल अब आज रात पऱ्यो होइन, भोलि हामी तपाईँको अर्को कुराकानी, तपाईँ यहीँ बस्नुहुन्छ होइन? यहीँ हुन्छ।
यहीँ बस।
भोलि हामी आएर तपाईँको अन्तर्वार्ता लिन्छौँ। ल हस् हस्, thank you दर्शकहरू, तपाईँलाई धेरै धन्यवाद छ।
हस्।
हामीले यसरी आजको रिपोर्टिङको क्रममा यो एरियामा देखायौँ। उहाँको भोलि तपाईँले डिटेलमा कुराकानी गर्नेछौँ उहाँसँग। एकदमै दुःखदायक अवस्था छ। यो अवस्था हेऱ्यो भने रुनु जस्तो छ। अनि यहाँ खाना व्यवस्था गरिएको छ। यदि तपाईँहरूले सपोर्ट गर्न चाहन्छ यो बस्तीलाई भने, यहाँको मानिसहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ यो बस्तीलाई। तपाईँको साना साना थोकहरू ल्याएर दिन सक्नुहुन्छ, लुगा चप्पल जे जे छ, खानेकुरा, तपाईँको पैसा जे छ तपाईँले आफै आएर पनि दिन सक्ने अवस्था यहाँ देखिएको छ। यस्तो प्रकारको छ। धेरै धेरै तपाईँहरूलाई धन्यवाद।